यहाँ आज हामी नयाँ साथी भेट्यो, हेर त, हाई भनिदेऊ त है। नग्नु र हिमान्छी नयाँ।
खै खानुपर्छ है।
खाइसक्यो।
खै सेरुइलाई।
च्या कति र्वाप्पै चाटेको त।
Happy birthday, happy birthday Aruna नाना भन। हेलो, नमस्ते, सेवा होवा, अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज फेरि हामी अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ। साते रुङ्छा परिवार होइन त? हो भन, हौवा गर्नु छोरा, हौवा, नमस्ते। अनि यता हुनुहुन्छ अर्को हाम्रो परिवार। अनि आजको भिडियोको सुरुवात चाहिँ हामीले आफ्नै निजी निवासबाट गरिरहेको छौँ। यति राम्रो घामबाट मित्रहरू फुलहरू फुलिरहेका छन्, वसन्त ऋतु आइसक्यो। हेलो फुपू, गुड मर्निङ। आज अरुणा नानाको ह्याप्पी बर्थडे हो नि?
मलाई थाहा छ।
कसरी थाहा भयो?
हिजो नै।
ए, आज हाम्रो अरुणाको ह्याप्पी बर्थडे हो। अनि त्यसमाथि आजको भिडियो चाहिँ थम्बनेल टाइटल देखेर थाहा पाइसक्नुभयो। आज चाहिँ हुन गइरहेको छ हाम्रो साते रुङ्छा परिवारमा न्वारन कार्यक्रम, होइन है? न्वारन कार्यक्रम, त्यसको साथसाथै अरुणाको चाहिँ बर्थडे हुन गइरहेको छ। त्यसको लागि हामीले चाहिँ यहाँ सबै के भन्छ, डेकोरेसन चेन्ज गर्नलाई बेडहरू निकालेको छौँ। अनि यता बेड खोलेर भत्ताभुङ्ग जिन्दगी।
अनि केक पनि काट्ने।
केक काट्ने।
मामु त स्कुल जाने रे, मामुको लागि थोरै।
अनि म तेल धेर लाएर कपाल च्यापच्याप भएर मैले चाहिँ खोलेको छु। आज त न्वारनको दिन नुहाइधुवाइ गर्ने, नुहाउनु पनि कार्यक्रम हुन्छ, तर डर लागिरहेछ नुहाउनलाई चाहिँ। पहिला सेरुइनको पालोमा चाहिँ 9 दिनमा न्वारन गरेको अलिक। यहाँ बाउ छोराको चाहिँ डेकोरेसन चल्दैछ, चेन्ज, डेकोरेसन चेन्ज। न्वारन चाहिँ अनि हामीले गर्न गइरहेको छौँ ट्याक्कसँगले अर्ग्यानिक तरिकाले। कस्तो छ बेबी? अनि के अरे, पहिलाको न्वारनमा सबैलाई दुःख दिए जस्तो महसुस भयो के। छर छिमेक, नाता गोता, इष्टमित्र सबैलाई दुःख दिएर कसैको भाले, कसैको पोथी, कसैको अन्डा, पैसा, ए यति खाएको छु, ऋणी भएको छु। अनि उहाँहरूको चाहिँ तिर्नु पाएको छुइनँ नि त, छुइनौँ हामीले। त्यही भएर यसपालि चाहिँ न्वारन भनेको खासमा घरको मान्छे मात्रै चोखिने हो नि त। तर पहिला चाहिँ अब हर्कले होला, आमा बाउले नाति जन्मेको हर्कले हाम्रो साते रुङ्छा, अनि त्यही माथि शेर परिवारमा होइन, वीर शेर, पदम शेर परिवारमा शाखा सन्तान बढेकोमा, शाखा होइन, सन्तान बढेको उपलक्ष्यमा खुसियालीमा होला, सबै समाजको इष्टमित्रलाई बोलाउनु भएको थियो। तर मैले चाहिँ यही निर्णय गरेँ, हामी चोखिने भनेको घरको मान्छे मात्र हो। अनि हस्पिटलमा कुरुवाको आएको छ, बुहारी आएको थियो, उसलाई यसो चोखाइदिने, अरू चाहिँ कसैलाई नबोलाउने होइन, हामी फुपू, हामी काका ससुरा, हामी मात्रै चोखिने भनेर निर्णय गरेको छौँ। त्यसको लागि तम तयार चलिरहेको छ जोरदारसँगले। हामी चाहिँ आज जन्मेर घर आएकोदेखि आजै हो घाम आएको, भदै आएको है। जन्मिएको 3 दिनमा घर आयौँ, त्यहाँदेखि झरी परेको परेकै बिजोग सुलाका छ। त्यसपछि एउटा आजै हो घाम लागेको त, किनभने यसले पनि थाहा पाएछ कि आज चाहिँ न्वारन गर्छन् यिनीहरूले भनेर। त्यही भएर मौसमले पनि साथ दिइरहनु भएको छ, त्यसको लागि चाहिँ म एकदम कृतज्ञ छु। अब के हुन गइरहेको छ त, अब के हुन्छ हेर्दै जाउँ यहाँ। भाले आयो है, भाले आयो, न्वारन खाने भाले आयो। खोइ त। आहा, नाना चाहिँ भाले लिएर आउनुभयो। हामी चाहिँ घाम तापेर पनि सक्यौँ मित्रहरू, तर हिजो तेल धेर भएर चिसोले कस्तो उयो भइरहेछ। अब हेर यता यिनीहरू मन्दिर। यता हेर, ह्याप्पी बर्थडे नाना भन। Happy birthday to you. हामीले चाहिँ सोफालाई बाहिर निकाल्ने कार्यक्रम गऱ्यौँ। अनि ल ठिक छ। हेट्टरिका लु। यता भान्सेनीको खबर के छ हौ? बिरुवा लागेर नानालाई चाहिँ सबै। ल, टक्क भएछ कर्नर। हामी त यहाँ पो सुत्दा हुन्छ ल, तर उठ्नु अलिक गाह्रो हुन्छ ल। ठिक छ, यति भए टडक्क सर्लक्क साइला भइहाल्यो नि। यो अपरेसन गरेपछि चाहिँ घर आएपछि उठ्नु सुत्नु गाह्रो हुने, त्यही भएर यो बाहिरको बेडलाई चाहिँ मैले भित्र ल्याएको, उठ्नु सजिलो हुन्छ भनेर।
बाबुले नि बुद्धि लाएर प्लाइले पनि सेकिहाल्यो तातो बनाएर। ल यस्तै छ मित्रहरू, हाम्रो त बसाइ के गर्नु। सुनिएर अब कहिले निको हुने हो तर। अनि आजको मौसम चाहिँ जे होस् राम्रो छ, मलाई चाहिँ त्यही भएर खुसी लाग्यो, चित्त बुझिरहेछ। ल आजको मौसम चाहिँ यस्तो छ हाम्रो घरबाट देखिने, टक्क चाइलङसँगले बादल लाग्दैछ उता चन्द्रगिरी एरिया चाहिँ। अब मन्दिर गएर आउनेहरू कति बेला आउने हो। यताको मौसम चाहिँ यस्तो छ, कति आनन्द लाग्ने जङ्गलहरू छ। मलाई यही भएर यो ठाउँ चाहिँ एकदम मनपर्छ क्या मित्रहरू। जति टेन्सन जति पिरो जे भए पनि यसो हेर्दाखेरि आफ्नो वरपरको वातावरण होइन कस्तो आनन्द छैन त। अनि यताको घर चाहिँ यति बनिसक्यो, तर बाटो हेर्नु न, बाटो यति बिजोग छ कि। साथीहरू हेर्दैछन् तल, भाइहरू बच्चाहरू, दाजुभाइले यहाँ काम पाइहाल्यो नि। लसुन पो नपाकिसक्ला जस्तो छ। ल अब म चाहिँ ढल्किनु पर्यो, धेरै ठाडो बस्यो भने फेरि पछि ढाड दुख्छ भन्छन् मित्रहरू। आकाका सुनिएको निको नभएर पो म त पहिला त सेरोइन अब पुसको दिनमा जन्मेको, अनि घर कति दिन ढिलो घर पठाएको हस्पिटलले पनि, र पनि एक दिन नसेकाएको, एक दिन तेल नलाएको र पनि केही भएको थिएन। तर यो दोस्रोचोटि त के दोस्रोचोटि त सेरोइन जानेपछि नुहाएपछि सुनिन्थेँ म, त्यही भएर होला अहिले चाहिँ एकदम सुनिएर खुट्टाहरू डमडम भएको छ, आँखाहरू सुनिएर त्यस्तै मित्रहरू। त्यही भएर बल भएको बेला भनेको बल भएकै बेला हुँदो रहेछ, अलिक छुट्टै नै हुँदो रहेछ। को कोटा सर्दैछ सुइँ लाएर त्यहाँ चाहिँ आज साइत राम्रो छ अरे नि त, त्यही भएर आज सरेको होला। मै चाहिँ स्कुल जानुभयो, अब स्कुल गएर आउनुहुन्छ। हामी चाहिँ यता तातन तुतन गर्दै गर्नु पऱ्यो मित्रहरू। लुगाहरू सुकाइदिएको, घाम नलाएर नलाएर बिजोग भइहाल्यो त।
अचारको लागि।
फुपू चाहिँ अब भदै बोक्ने रे।
अहिले फर्किँदा आयो यहाँ सब्जी पसलमा पसेर
हाँस्यो बेबी, अघि नै हाँसेको थियो नि।
हो
कागती, धनियाँ, हरियो मटर लिएर आइज अचारको लागि।
यस्तो गर्दाखेरि।
भाउजू तपाईँले त डिबी कस्तो राम्रो पाउनु भएको रहेछ भन्छ नानीले।
के अरे छ कि छैन त हेरेर खै गर्नु।
जानुको बेला दिन त दिन्छ कि बा,
तरकारी काट्न हुँदैन।
यसलाई रुगा लाग्ला जस्तो छ, आँखै रातो भइरहेछ। अब गौत माग्नु चाहिँ म त छोरी मान्छेलाई सजिलो हुन्छ भनेर छिचिमीलाई ल्याइदियो है भनेको थिएँ।
दादा, म त बेबीलाई बोक्नु।
ल यिनीहरू चाहिँ मन्दिर गएर पनि आयो मित्रहरू। अनि अहिले चाहिँ सुविधै सुविधा रहेछ। म चाहिँ ड्रेसिङ गर्नलाई माथि हेल्प जान्छु भनेको थिएँ, पहिला फलोअपमा गएको भएर अहिले चाहिँ उहाँ अफिसबाटै म्यामहरू आउनुहुन्छ रहेछ, अनमी म्यामहरू। अनि बुढाले लिएर ड्रेसिङ गरेर पुऱ्याउनु जानुभयो उहाँ। लु अनि उहाँहरूले चाहिँ ड्रेसिङ
यहाँभित्रको तपाईँ माथि भएको।
अनि गौत ल्याएको ल्याइसक्यो अरे। अनि ड्रेसिङ कति मजाले गरिदिनु भयो रुममै टक्कसँगले। अनि ब्रेस्ट फिडिङहरूको बारेमा सबै सिकाउने रहेछ कि, दुध खुवाउने कसरी, जेन्डिस हल्का भयो भने घाममा सुकाउने कसरी सबै सिकाउने रहेछ। यहाँ नाना चाहिँ तम तयार गर्दैछ, आमै के अरे स्कुल गइहाल्नुभयो। राम राम ढाड त यिनीहरूले त्यसरी पनि निकालेछन्।
अनि कसरी त?
राम राम खोइ कसरी हो।
उसलाई भन न विशुलाई।
उयोको सुत्केरीको ढाड चाहिँ निस्किसक्यो, सुत्केरीको टाउको चाहिँ तरकारी पाएको यो।
अलिकति।
आउल
भाउजू, मैले त म्याम तलै खाइसकेँ।
हो पापा म्यामलाई पुऱ्याएर हाम्रो डक्टरलाई।
पापा।
डक्टर सबैको बच्चा।
यो सानो भए पनि घमण्डी रिसा हुन्छ अरे पछि।
अनि बेबी त लिएको दिन मात्रै खुसी रहेछ, यस्तो जेलस हुँदो रहेछ। अनि कन्दनी रेडी भयो मित्रहरू, कालो धागोको। सम्राट माम खान आऊ, उताबाट पस्नु न, उताबाट चोखाउँदै चोखाउँदै भित्र अब आउनु।
ल अब बुढा चाहिँ तलबाट चोखाउँदै आउने।
ऊ सेलुन बलिहाल्नुहुन्छ, सेलुन माथि आइसक्यो।
आइसक्यो भन् न तिमी आफै गर्नु भन्।
आइसक्यो।
यो चाहिँ हातको चुरा, यो चाहिँ कन्दनी, इस दुई खालको रहेछ, दुईजनाले बाटेको।
ढोका लाउनु, ढोका ढोका लाउनु। ए ढोका लाउनु र हात समाउनु, हात समाउ, हात समाउ। चोखिने अब यस्तै होला। ल सेर्ने समात्नु। ल भाइलाई, ल सम्राटलाई पनि चोखिदिनु है।
बर्थडे भन न, ह्याप्पी बर्थडे अरे नाना भन।
हाम्रो घरमा पाहुना आएको उसमा ल चोखिने। ल
आए।
ल कता कता चोखिने को?
अब हस्पिटलदेखि घर आउँदाखेरि नकारात्मक उयोहरू आएको छ भने यसले मार्छ, मारेर लैजाओस् होइन।
छाटा।
मेरो छोरा मेरो सबै इच्छा पुरा गरिदिएको छ।
यसरी सम्हाल्नु पर्ने हो र।
सबै इच्छा पुरा हुँदै गर्दा सबै नकारात्मक कुराहरू अब घर त अब घर उयो त्यही पनि घरमा नभए पनि मान्छेमा सम्बन्धमा जति बिगार आएको थियो सबै हटेर जाओस् यो भन्छु।
पन्जा, निलो पन्जा, अर्को खै त
ऊ सेरुन चाहिँ
गुड बाई।
नाम जुराएर हामी को को हामी सबै नाम के हो भन, भाइको नाम के हो सेरुन?
ल्या लड्यो रहेछ त।
यत्रो उयो गरेर नाम
यसो अडाउन है।
सेरविनको भाइ सिवान, सिवानै ठिक हुन्छ होला हौ दिबुहाङ भन्दा त है।
अँ
के अरे
दिबुहाङ र
खै त बाबु एकछिन।
सिवानको मिनिङ एउटै रहेछ कि।
सेवन
सिवान, SHIWAN।
Siwan,
ल हुन्छ यतिको।
लु अनि यो उयो बाँधिदियो त यहाँ।
सिवान
लु यो यहाँ आउने,
सेरिनको भाइ सिवान।
मिल्छ।
यो बाँध्न आउने।
लु।
हजुर।
Hello Ankit.
Hello Ankit,
उहाँ सेरुन हामीलाई बाटैमा लिनु आएर खुवाउनु छैन, ठुलो मान्छेले थाहा सुत्ती छैन।
हाम्रो माइती आइपुग्नु भयो भन्न। बेचारो के अरे भान्जा कुरेर निन्द्रा नपुगेर
के साह्रो सुनेको सिकाउनु नि नगर न अनुहार साथीहरू।
सेकाउँदैछु त नि। को नानी हो ऊ चाहिँ? बस न लु। के अरे यहाँहरू सुरा लगाइदिएर भनेर के ल उसले त मासु खानु थालिसक्यो यस्तो।
एउटा खट्टु लाउनु ल्या
लडाएछ त्यो त।
यो पनि सुगर छ नि।
कालो रातो पो भएछ नि त नि। नानी लाइटर ल्याउ न।
मैले को खाना यता ल्याऊ अनि हामी त्यहीँ मुख जुठो गरेपछि तिमीले खानु मिल्छ क्या।
तिमी चाहिँ त्यहाँ बस्नुपर्ने।
अनि चाक पछि जाँदो रहेछ नि।
ए त्यही भएर उता सरेको।
लु
हात थाप्नुपर्ने अब गाउँ।
लु ल ए ऊ तरकारी यहाँ पस्छ है, बिस्तारै गरेर छ्या।
छिटो छिटो हात बिस्तारै
स्याबास।
ए
तिमी चाहिँ थिएन त।
खै
खोइ खानुपर्छ है बच्चा सबले।
खाइसक्यो त।
खै सेरुइनलाई
च्या कति र्वापै चाटेको त।
एन्टिब्याक्टेरियल। लु लु भयो, चोखो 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 लु।
मलाई त यसो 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 घुमाउनु
नौरानी सेरविनको भाइको नाम पनि के भयो त पनि भन्नु परेन।
खोइ 50। के हो नाम साँच्ची?
नाम
सिवान।
सिवान अरे है, सेरुइनको भाइको नाम सिवान।
नानी नानी भान्जा म खुवाइदिन्छु के
ए उसको दाइले चाहिँ यहाँ खाइसक्यो, देखा न भाइले भाइको नौरान कहाँ कहाँ खाइसक्यो भनेर यहाँ र यहाँ खाइसक्यो उसले।
ऊ यहाँ चाकमा
चाको पनि खाँदैछ, स्याबास, खाऊ खाऊ लु खाऊ, गुड बोय। त हामी नि मुख जुठा हालौँ अनि तिमीहरूले खाँदा हुन्छ लु।
खै त खै त भान्जा दुध खाइरहेको।
खाएँ। अँ लु यसको नि मुख जुठाउनुपर्छ कि के अरे गर्नुपर्छ कि।
यो सिधै काकीहरूलाई पनि दिनुपर्छ होइन कान्छी?
अँ त्यो उतो माथि राख त,
सेरुइन र सिवान भएर अब आगो लाउने है, ज्वालामुखी उठाउनु एउटै रहेछ।
ज्वालामुखी उठाउने। बस न लु खाना खाएँ म चाहिँ।
सुती गयो।
के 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 हो के हो भन्नु, म पनि हेर्छु।
विशु सम्राटलाई पनि ल्याउनु है।
भाइलाई त त्यतिकै हेर्नु न पैसा देऊ आँखा पो फुट्छ नि।
सम्राट त आएको।
विशु खै, विशुलाई पनि ल्याउनु। बाहिर जानुभयो?
मलाई
ए लु लु मान खाऊ।
माम खानु बसेको उ त चेयरहरू निकालेर बसेको छ।
म अहिले आउँछु नि, ल
ल ल ल। खाने।
अँ मेरो उ त झुने। अनि भाइ तिम्रो यत्रो थियो झन् भाइ त भाइ जस्तो तिमी त हुनु पऱ्यो नि, आँखा र आँखा मात्र थियो।
मिठो छ नुन त कडा भएछ।
हो, अङ्कितको त आँखा मात्रै थियो त, नाकको यत्रो डाँडी।
गोरो न गोरो।
हाम्रो नाना हाँसेर ज्वाइँको नाक चाहिँ साह्रो बोकेछ भन्थ्यो खालि। अनि आजभोलि पनि मम्मी मेरो छोरा यत्रो देख्छ यत्रो भइसक्यो भन्छ, ऊ चाहिँ ठाडो ठाडो बोल्छ।
मुनु कि मुनै भन्थ्यो त, खोइ त मुनु त हौ बा स्याब्बा।
ल हो, ल ल उता आएर हो गर्ने।
लु बाजेलाई नि गर।
ल उता बाबु
राम राम राम, धन्यवाद।
बोजूलाई नि गर्नु हौवा।
हौ बा स्याब्बा।
के भन्नुपर्छ हामीले?
बोजू।
बोजू नि हो।
काकीको आमा।
ढोग्नु पर्ने होला होइन?
बोजू नमस्ते।
ढोग्नु पर्यो नि।
होइन काकी, ढोग्नु पर्ने।
उहाँलाई चाहिँ
बोजू अनि काकी छिचिमा।
ल ल ल माम खाने माम।
यो चाहिँ हाम्रो तर्फबाट धन्यवाद। छेउको मान्छे ढिला हुन्छ।
त्यो पानी
लु धन्यवाद। लु के अरे यसलाई चाहिँ माथि लानु बुढा, रातो खोरमा लाउनु त। ओहो यसको पो चाया धेरै रहेछ मेरो भन्दा।
त्यो के अरे पानी
रातो खोरमा लगाइदिनु न यो चाहिँ। लु बस्नु।
ऊ त्यहाँ उयो पुस्यो त भन्नु त्यहाँ
पोथीसँग नि पर्छ होला।
मम्मीले ल्याइदिनु भयो हो।
होइन मुमा,
बाजेको।
हजुरहरूको बर्थडे गिफ्ट होइन यो? कस्तो सुहाएछ नौलो कलर, थाहै पाउँदैन।
ए
के अरे अस्ति हस्पिटल लडाएर।
मैले त हेरेको पनि त्यहाँ त्यो बेलुका त उता गदा
माम खाने होइन?
लु माम खानु त, कोपा लिनु न लु तातो तातो।
गयो, भोलिपल्ट हेर्छु भनेको फेरि सानोलाई उता हस्पिटल कुदाउनु परिहाल्यो।
हुन्छ।
सुनिएर बिजोग भयो त मेरो चाहिँ। हेर त नानी, हाम्रो घरमा चाहिँ चाइनिज मान्छे आउनु भएको छ।
यता हेर त मामु,
हाई गर्नु, हाई।
हेर्नु नि कपाल काटेर आफै कपाल, अँ हेर्नु नि यहाँ कपाल काटेर आफै काटेर खै।
आफै ल्या।
पुगेन भने के अरे क्युआर गरिदिँदा हुन्छ होला त भन्न फोन गरेर।
अनि
अँ साथी, यता चाहिँ के अरे उसको यहाँ अरुणाको बर्थडे खानु आएको यहाँ दिया र पुनम। म चाहिँ दिया भन त, हाई भन।
हेलो।
ऊ चाहिँ दिया, ऊ चाहिँ पुनम। हेलो इन्दुको साथीहरू। तर पुनम चाहिँ अहिले दुर्भाग्यवश कलेज चेन्ज भएर कालीमाटी पुगेको छ बिचरा, कालीमाटीदेखि आएको। यहाँ नजिकमा कलेज हुँदा हुँदा दुर्भाग्यवश है।
त्यहाँ चलाउने सामानहरू त तैँले ल्याइआउँछ भनेपछि के के भिडियो गर्ने
तर तिम्रो लागि त राम्रो भयो नि, त्यहाँ गएर सबै रहेछ होइन। जे हुन्छ राम्रोको लागि हुन्छ भनेको त्यसै होइन मित्रहरू।
के गर्ने?
सबै के के ल्यायो।
त्यही भएर अनि यिनीहरू चाहिँ बर्थडे मनाउँछन्। अब म चाहिँ एकछिन रेस्ट गर्छु।
पैसा
के गर्ने?
सुत्केरी मान्छे नो सुनिरहेको छु।
पुगेन भने क्युआर माग्नु अनि फोनमा क्युआर मिलाइदियो है।
बर्थडे खानु त उठ्नु पऱ्यो नि, फेरि बर्थडे खाएर दह्रो हुनु पऱ्यो नि सुत्केरी मान्छे मित्रहरू। त्यही भएर म चाहिँ यसो यहाँ हावा खानु निस्किरहेको छु।
खुचुरो गरेर हुन्छ, ल्याउँदा बनाउन कति
लु जाऊ, लु सबैजना जाऊ, उसलाई जाडो हुन्छ कि।
ज्याकेट छ नि यहाँ, लाउन नमानेको कि माथि ल माथिबाट गर्मी भएर होला यहाँ।
ए ज्याकेट लाउनु होस्, अनि भरे ह्याप्पी बर्थडे गर्दा मात्रै हुनु। ल है मित्रहरू, छोराछोरीहरू चाहिँ ह्याप्पी बर्थडे सपिङ गरेर आइसक्यो, टोपी पनि लगाइसक्यो छोरो
हजुर
मेरो ठुलो। हजुर मेरो ठुलो चाहिँ ह्याप्पी बर्थडेको टोपी लगाएर आउनुभयो।
हजुर।
जाडो छ के गर्नु, हिटर ताप्दै बसिरहेको छौँ। आहा जिन्दगी रमाइलो छ। म चाहिँ भ्लग हेर्दै इन्जोय गरिरहेको छु सिजलिङ रोहिणीको। अनि घोस्टको पनि हेरेर आज धेरै पछि भ्लग हेर्नु मन लाग्यो।
मम्मी।
कहिले लु? Happy birthday to you, happy birthday to you, आची happy birthday, happy birthday Aruna, happy birthday to you.
उही
अझै हल्लाउनु न,
हो यसरी चाहिँ हल्लाउनु।
कसरी हल्लाएपछि मात्रै आउँछ नि।
अँ ह्याप्पी बर्थडे। लु भयो भयो भयो, अर्को बर्थडेलाई नि पुऱ्याउनु पऱ्यो नि।
यस एक्सपायर भइहाल्छ,
अँ हिमांशीको बर्थडेलाई पुऱ्याउनु पर्छ, हिमांशीको बर्थडेलाई हुन्छ
जामै हाल्छ, जाम भइहाल्छ,
एक्सपायर भइहाल्छ नि यो चलाएपछि।
अब 9 गते वैशाखमा। हँ
जाम भइहाल्छ, हुँदैन।
हो, यहाँ हिमांशीको बर्थडेलाई राख्नु भनेको त
ओइ जाम भइहाल्छ होला यो त।
भयो, अब फ्याँक्नु
थेट्टरिका कस।
यता ल्याउ न।
सेर्मिन चाहिँ निन्द्रामा झन् खुसी हुन्छ होला नि, उठाएको त पट सुहायो क्या हौ कि के भन्छ।
ए नफुक नफुक न, ऊ झर्न सबै उ गऱ्यो आटो।
उसको चाहिँ टोपी खै त अनि, के उसको टोपी
Birthday to you. Happy birthday to you, Aruna. Happy birthday to you.
मर्दिने के हो Magic.
मारिसकै त आजै।
मान्दै बोले जस्तो पनि सुन्छु फेरि। लु लु।
अप्ठ्यारो लाग्छ नि, त्यही भएर म कहीँ हिँड्दिनँ कि कतै हिँड्नु मन पनि लाग्दैन अनि।
चिरि नि हालेको थिएछ।
लु लु लु, अब बर्थडेवालाको आमा केक खानु।
आउनु है।
ताली बजा। अँ लु दिदी भाइ के अरे ताली दह्रो बजाउँदैछन् यहाँ पुनमले पनि। लु बस, लु बसेर खाऊ लु खानाहरू सब बजाल। यता फेरि के अरे बर्थडेवालीको छ्यामाको चाहिँ हालत यस्तो छ, के के भन्नु।
त्यो बाले के दिदी?
मम्मीलाई खुवाउनु हुँदैन सुन्नु।
सुनमा मम्मीलाई खुवाउनु।
मम्मी नभएको त जन्मिन्थिनस् होला।
आउनु मम्मी।
जाऊ त अगाडि।
हातले त।
थोरै मात्रै मलाई खोकीले कस्तो गाह्रो भइरहेको छ।
अलिकति माथि।
मलाई होइन, भोलि टिकट नलाउने खुवाइदिन्छु नि फेरि।
पहिला उसले चाहिँ उसलाई खुवाइदिनु पर्ने होला, टोपी टिका लगाइदेऊ न
ह्याप्पी बर्थडे फेरि।
के गर्ने माथि क्रिम चिज।
पहिला, टिका लगाएर चाहिँ त्यो खानुपर्ने कि के गर्नुपर्ने खोइ जानिँदैन।
होइन, हुन्छ, जे गर्दा नि आफ्नो मर्जी हो, जे गर्दा नि भयो।
जसो गरे पनि।
गुवाममै खाइदे।
एकै रातमा खाइदिनु सबै। आज बर्थडेको दिन सबै खाइदिनुपर्छ।
सानो।
लु लु, मामाले ल्याइदिएको केक चाहिँ राई दाइ हानिदिइहालेछ।
खुवाइदेऊ न अनि गालामा दलिदेऊ, गालामा दल्नु कस्तो रहर आउँछ क्या यो त। आफै दल्नुपर्छ, नाकमा टिक्क दलिदेऊ ल।
नाकमा पनि दल्दैन।
हातले देऊ न, हातले देऊ थोरै।
म त बिना अनि पर्दैन। हिमांशीलाई त मेरो भाग पनि दे, उसले धेरै दिने भाउजू भन्दैछ अघि नै।
किन
लु ह्याप्पी बर्थडे अरुणा नाना भन लु। लु
ल पहिला खाइदिन्छु।
उसको त अस्ति नै बर्थडे गयो नि।
ह्याप्पी बर्थडे। अस्ति बोलाएको थिएँ, आएन अनि।
जान्छस् भने जा भनेको, कहाँ भनेको, यहीँ बसेर भन्नु त भन्दै
जाऊ भनेको मानेन कि आउने अनि।
लजाउँछ क्या यो त।
आऊ भनेको कोही पनि साथीहरू पनि थिएन अनि कुनै नजिकै पनि थियो अनि आउन त
उसलाई पनि हान्दैन अलिअलि।
होइन कसलाई।
बर्थडेमा गएर आएको जस्तो होस् न, होइन?
यो के बिलिहाल्छ।
यो त ऊ भइहाल्छ नि।
ए त्यो क्रिम मात्रै भयो, क्रिममा लु गिफ्ट पनि होइन ओइ, तिमीहरू त स्टुडेन्ट मान्छे, गिफ्ट पनि साटासाट पर्दैछ।
केही छैन, होइन होइन, केही छैन अनि सानो तिनो
लु के अरे, अनि अहिले त कमाइ धमाइ हुँदैन, के को गिफ्ट, पछि कमाएर पो दिनुपर्छ त गिफ्ट।
होइन।
अहिले चाहिँ किन अब अघि नै ह्याप्पी बर्थडेको बजाएको भए पो गीत चाहिँ अहिले पो
अँ भने नाच भनेर झन् स्पिकर चार्जमा लगाइदिएको।
डलको पछाडि।
हातमै दिएको।
खाने खुसी गर्छन् गोला। ल धन्यवाद छ साथी सम्झेर आएकोमा। कति काममा मात्रै पेल्नु त भने फ्रेस होस् भने साथीहरू बोलाऊ भनेको कोही आउँदै आएनन्।
आउनु अलिक टाढो टाढो पनि पर्छ होला, त्यही भएर आउनु मानेन।
टाढो भएर नि होला।
धेरै लगाउनु पर्छ कि।
यहीँ
ल ल ल ल ल, पुनमले त ह्याप्पी बर्थडे मजाले बनाइदियो। यता हेर तेरो अनुहार। ल अझ लिप्दैछ थोरै भनेर होला। लु पिपीलाई अब
भयो किन हो र? कि अघि हाल्नु पर्थ्यो सबै?
के यो के लगाइदिएको यो?
पुनमले नि खाऊ न खाऊ, मायाले दिएको।
खाऊ के? ल
ल
ल, धेरै ठुलो त दिन सकिनँ, त्यही पनि ठिकैको।
अनि यो पनि ठुलै देख्छु त म त। आइसको चाहिँ केही गरिएन, भेज मोमो बनाएर खाएको।
आइसकोमा यसपालि मनाउँदा हुन्छ कहिले अरे?
अँ आसारमा अब यसपालि चाहिँ मनाउनु पर्छ।
यसपालि चाहिँ
ह्याप्पी बर्थडे नाना भन्।
ह्याप्पी बर्थडे नाना।
ला खुवाउन छाड्यो।
खाइ खुवाएको।
ल ल न पुरै।
कस्तो लामो गयो।
के के छ र केकको चाहिँ चिन्ता छैन।
ल ह्याप्पी बर्थडे। कति वर्ष पुग्यो?
अब 17 होला।
अस्ति भर्खर जन्मियो जस्तो लाग्यो।
17 वर्ष पुगिसक्यो।
तँ त हिजो अस्ति जन्मे जस्तो लाग्छ।
फोटो खिच म
अब त लु लु यहाँ बस त। पिपी लु सम्राट आऊ।
ऊ साथीहरूले टन्न खुवाइदियो केक।
केक चाहिँ केक सबै उता त्यहाँदेखि हिमांशी र उसलाई भोलि राख्दै अलिकति। हिमांशी खाऊ न खाऊ, बस त लु, म फोटो खिचिदिन्छु। यो टेबल हटाएर सम्राटलाई भाइ कि दाइ होला है, 17 लाग्यो।
भाइ नि यो 16 छ।
ए लु भाइ रहेछ, लु केक खुवाइदे अलिक धेर्दैन खानेलाई त।
अब
त्यो हात धोएर आउनु।
हातमा
म त्यसो भने माया गर्दिनँ नि, आची म फेरि माया गर्दिनँ नि। सम्राटले अलिक खान्छ होला केक।
के भयो? यहाँ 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 पो छ यहाँ।
खानेलाई केक दिएन अलिक। उहाँ धुवा भोलि के अरे गर्नु।
तिमी त।
किन लाउनु बर्थडे पिपीहरूलाई त खुवाइदिने मात्रै हो त, खुवाइदिने मात्र हो के पिपीलाई त।
सेरविन त अनि त्यत्तिकै लडिरहेको
सुतिरहेछ, निदायो
यो के हो?
छैन।
ल, दङ्गाको होला ल, फुटायो होला यसले चाहिँ। लु लु यहाँ आज हामी नयाँ साथी भेट्यो, हेर त, हाई भनिदेऊ त है। नग्नु र हिमान्छी नयाँ न्यू फ्रेन्ड। अन्डा नि बाँडी बाँडी खाने।
लबरले यस्तो खान्छ त्यो नलाउ।
ए, हामीमा र हामीले एउटा सिङ्गल सिङ्गल खिचेन भाइ।
खोइ तिम्रो चाहिँ खाना? ए के अरे भेजिटेरियन रहेछ के साथी त झ्याप्पै लाएर।
यस्तोमा खान्छ कि।
कसलाई यो चाहिँ कसको यो?
बच्चालाई भन्नुभयो नानी मम्मीले।
नम्चु खाने।
चिची खाने? लु के अरे ऊ पिपीहरूलाई अनि
चुची नखाने, एउटा खाऊ न त।
एकैचोटि दिइहाल।
टाढो गएर भात पकाउनु पर्ने।
लु किमा नुडल कम त हतार हतार हुँदैन, साह्रो हतारमा परिना जाम दिदिया।
यो खोइ काँटा सानो भयो त।
काँटा यो त
होइन, हुन्छ, किन ठुलो।
हुन्छ, ए मान्छे सानो सानो नै छ नि त।
मम, तिमीलाई खाना आउँछ?
आउँछ, ट्राई गर त, ट्राई। अँ कुममा गर।
उसलाई त आउँछ होला।
को फोन गर्ने? तामाङ नि हो। पिरो पुग्यो है।
ऊ चोकमा छ अरे, भान्जा बानेश्वर पुगेछ,
अँ नग्नु मिठो छ, मिठो छ किमा नुडल,
बिचरा तान्दैछ कि।
मजाले खाँदो रहेछ। My favourite भन्दै थियो होइन अघि।
अँ, उसलाई त त्यस्तै।
उसलाई चाहिँ डरले होला हतार भयो भयो भनिरहन्छ। छोरीलाई कति खानु मन लागेको छ है। जुस पनि खानु, जुस। उसलाई पनि नुडल हालिदिइहाल्दा हुन्छ।
गुन्नु कहाँ कराउँदैछ?
नुडल हालिदिइहाल्यौँ।
एकछिन।
लु बर्थडे पनि साह्रो हतार खोइ यता दिउँ त। सेरविन चाहिँ के गर्दैछ? सेरविन के गर्दैछ?
नलाई देऊ, उसलाई देऊ।
नखाने अरे।
खाँदैन।
उसलाई झन् पानी हालेर।
माथि
कहाँ?
माथि हौ, उहाँको माइतमा।
अनि लाइट त्यहाँ ट्युब लाइट थिएन, मधुरो लाइट।
मजुर थियो नि त।
दिदी हजुर
यस्तो गर्नुपर्छ अनि पो रेस्पेक्ट गरेको हुन्छ त। यो दिएपछि त कस्टमरलाई दिए जस्तो भइगयो नि। ऊ त सेरविन के गर्दैछ? सुकी
ओ
मोबाइल हेरिरहेको छ।
नचला नचला।
माम नखाने,
बोलायो भने झन् रुँदैछ नि।
मासु दे, मासु भाइलाई।
मासु खाने मासु।
के के नुडल खान्छ? भातै खानु, तर भातै खानु होला। यो उता भित्र राख, पछि हिमान्छीको बर्थडेमा फेरि चाहिन्छ। हिमान्छीको बर्थडेलाई नकिने हुन्छ नि, पैसा बचत गरिदिए।
नुडल।
चाहिँ के उसरी
ए यसरी
अब आफूतिर फर्काएर।
हुन्छ कि भनेर म्यासेज गरेको, अनलाइनमा हुनुहुन्थेन। ऊ त्यहाँ बर्थडे गर्ल यता हेर, बर्थडे गर्ल त भिडियो बनाउँदैछ।
भ्लग बनाएको तर बोल्नु चाहिँ आउँदैन बानी।
सेरविन पिज्जा कि पिज्जा खाँदा सेरविनलाई यिनीहरूले पनि खाएको छैन। सेरविन पिज्जा खाछ त?
अब चाहिँ के चित्त बुझेर हाँसेको।
हँ लु पिज्जा खोइ बर्थडेवाली पिज्जा लु खाऊ त, खाऊ।
ओ नाना यहाँ अरे।
सम्राट पिज्जा खाऊ।
मलाई त पुग्यो हौ नुनु यो उसले।
हो त्यहाँ होस् न, अनि हाङ्गोले खान्छ।
हजुर, अबै जुठो।
के हुन्छ त नि?
डल्नु पर्ने है।
काकी अनि भिजाइदिएछ लु, खाऊ त।
ला हजुर छैन खाँदै।
सिद्धियो त। सोच्दैछ उसले गरेर। सम्राट
पिज्जा त्यो मोबाइल राख्छ एकछिन।
भएको छैन होला, अनि के खान्छ उसले? सेरविन पिज्जा
बर्गर हाउसतिरको चाहिँ राम्रो हुन्छ।
हेर ल्याइदियो नि सब पसलमा त यहाँको
ल। किन सुँगेको?
सुँगेको होइन, यो लसुन हो नि, यो
अँ
सिधेको हो।
निकाल्नु न।
ल
किन?
नानी यो चाहिँ धु न, त्यहाँ छैन।
निकाल्यो, मन पर्दैन र पिज्जा मन परेन, मन परेन भने नखाऊ।
कस्तो नर्खछ पो त ऊ त,
त्यसमा पनि छ त गार्लिक।
अँ अलिक नाच्नु सुरुमै यस्तो गर्दै थियो पिज्जा खाने गर्दै थियो।
के पनि मन पराउँदैन। पहिले खाजामा नि त्यस्तै गर्थ्यो उता।
नरखटे रहेछ होइन, नरखटे।
ए ब्याग छ नि।
लु नग्नु बाई, ओइ नग्नु। लु बर्थडे पार्टी सक्यो मित्रहरू, यहाँ गिफ्ट अनबक्सिङ हुन थाल्यो। हाम्रो छोरीको चाहिँ खोल्दैछ यहाँ के छ भनेर चाहिँ यहाँ पुरा सोच्दै होला के छ त यहाँ भनेर। अनि बुढा चाहिँ पसलबाट आउनुभयो असिन पसिन भएर, छोरालाई तेल लगाइदिने, आमालाई तेल लगाइदिने कार्यक्रम हुँदैछ होइन। बुढी सुनिसक्यो अनि के तेल नलाइदिनु त भनेर बुढा मिहिनेत गरेर हाँस्दैछ त गिफ्ट लिने मान्छे चाहिँ। खै त देखा ए यस्तो रहेछ अरे। भुसेहरू।
यताउता जाँदा
ऊ त्यो अर्को साथीको गिफ्ट पनि खोलिहाल न।
कुन गिफ्ट?
दियाले दिएको।
चढ्छ।
लेटर देखाइ होला न।
लेटर के लेखेको छ त्यहाँ उसले, पुनमले?
ह्याप्पी बर्थडे हेमा, your bestie Punam.
ल आजको भिडियो यस्तै भयो मित्रहरू। मेरो चाहिँ हाल बेहाल छ यहाँ तेल लगाएकोले, त्यही भएर बाई बाई। लु भिडियो आज यस्तै भयो। ल बाई भन।